परेको खण्डमा जस्तो हुन्छ, रातमा बिरातमा कुनै पनि समय आजसम्म मैले काम गरेर यी हातले सहायता पुर्याइरहेको छु। म थाकेको छुइनँ, अझ थुप्रै कुरा गर्नुपर्छ भनेर मैले सोचिराखेको छु, जो तपाईँहरूको लागि एउटा मार्गदर्शन बनोस्, त्यो पाइलामा टेकेर उनीहरू हिँडेर माथि जाउन् परमेश्वरका भनेर। बुझ्नुभयो त? 42 वर्ष भयो मैले कुनै समय पानी बोक्थेँ, 20 लिटरको 30 लिटरको भाँडामा, अलिक बलियो थिएँ म है। किनकि सेवा घर माथि थापा गाउँमा थियो, अझै पनि तपाईँ जानुभयो भने थापा गाउँ भने अझै पनि त्यो ठाउँ छ। त्यहाँ चाहिँ एउटा श्याम थापा घरमा के त सेवा हुन्थ्यो है। पछि तिनकुने अहिले चाहिँ के अरे कान्तिपुर हस्पिटलको अगाडिपट्टि एउटा घर छ है, यता घर छ है। पहिला त्यो एरिया सबै खाली खाली थियो, यो एरिया सबै खाली थियो, धानबारी थियो, अरू केही पनि बाटै थिएन यहाँनिर। तपाईँहरूले पछास लाग्छ होला है। अब मैले जुन समय कुरा गरेँ तपाईँ जन्मिनु भएको पनि थिएन होइन, धेरै जसो होइन। त्यसले गर्दाखेरि हामीले प्रभु घरमा प्रभुको दास दासीहरूलाई आदर गर्दै, इज्जत गर्दै, सम्मान गर्दै, उनीहरूलाई प्रार्थना गर्दै दिँदै, उनीहरूको निगरानीमा, उनीहरूको सल्लाहमा हामीले मण्डलीमा काम गर्नुपर्छ। तपाईँ र मैले सहायता पुर्याउनुपर्छ है। एकदमै यहाँ र गफ जोतेर कुनै कहाँको कुरो कहाँको कुरो कहाँको कुरो गरेर बस्ने होइन है। यसैले है मण्डलीमा हरेक जवान छोराहरूलाई, हरेक जवान छोरीहरूलाई होइन, मेरो सल्लाह छ, तपाईँहरूलाई पनि आफ्नो परिश्रमी हातलाई परमेश्वर घरमा अगाडि बढाउनु होस्। हामीले प्रभु घरमा प्रभुको दास दासीहरूलाई आदर गर्दै, इज्जत गर्दै, सम्मान गर्दै, उनीहरूलाई प्रार्थना गर्दै दिँदै, उनीहरूको निगरानीमा, उनीहरूको सल्लाहमा हामीले मण्डलीमा काम गर्नुपर्छ। तपाईँ र मैले सहायता पुर्याउनुपर्छ है। एकदमै यहाँ र गफ जोतेर कुनै कहाँको कुरो कहाँको कुरो कहाँको कुरो गरेर बस्ने होइन है। यसैले है मण्डलीमा हरेक जवान छोराहरूलाई, हरेक जवान छोरीहरूलाई होइन, मेरो सल्लाह छ, तपाईँहरूलाई पनि आफ्नो परिश्रमी हातलाई परमेश्वर घरमा अगाडि बढाउनु होस्। मैले कुनै समय पानी बोक्थेँ, 20 लिटरको 30 लिटरको भाँडामा, अलिक बलियो थिएँ म है। किनकि सेवा घर माथि थापा गाउँमा थियो, अझै पनि तपाईँ जानुभयो भने थापा गाउँ भने अझै पनि त्यो ठाउँ छ। त्यहाँ चाहिँ एउटा श्याम थापा घरमा के त सेवा हुन्थ्यो है। पछि तिनकुने अहिले चाहिँ के अरे कान्तिपुर हस्पिटलको अगाडिपट्टि एउटा घर छ है, यता घर छ है। पहिला त्यो एरिया सबै खाली खाली थियो, यो एरिया सबै खाली थियो, धानबारी थियो, अरू केही पनि बाटै थिएन यहाँनिर। तपाईँहरूले पछास लाग्छ होला है। अब मैले जुन समय कुरा गरेँ तपाईँ जन्मिनु भएको पनि थिएन होइन, धेरै जसो होइन। त्यसले गर्दाखेरि हामीले प्रभु घरमा प्रभुको दास दासीहरूलाई आदर गर्दै, इज्जत गर्दै, सम्मान गर्दै, उनीहरूलाई प्रार्थना गर्दै दिँदै, उनीहरूको निगरानीमा, उनीहरूको सल्लाहमा हामीले मण्डलीमा काम गर्नुपर्छ। तपाईँ र मैले सहायता पुर्याउनुपर्छ है। एकदमै यहाँ र गफ जोतेर कुनै कहाँको कुरो कहाँको कुरो कहाँको कुरो गरेर बस्ने होइन है। यसैले है मण्डलीमा हरेक जवान छोराहरूलाई, हरेक जवान छोरीहरूलाई होइन, मेरो सल्लाह छ, तपाईँहरूलाई पनि आफ्नो परिश्रमी हातलाई परमेश्वर घरमा अगाडि बढाउनु होस्। हामी सेवा सुरुवात गर्नुभन्दा पहिला हामी एक दुईवटा कुरा मलाई भन्नु मन लागिरहेको छ। आजको सेवाको थिम चाहिँ आदम बडाले हामीलाई विलाप 3:27 दिनुभएको छ। एकजनाले पढिदिनुहोस् त, विलाप 3 अध्यायको 27, विलाप 3 अध्यायको 27।
आफ्नो आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसको निम्ति असल हो।
धन्यवाद। म सानो प्रार्थना गर्नेछु। सामर्थ्य प्रभु, हामी जुनसुकै सेवामा जाँदाखेरि मेरा जवान भाइ बहिनीहरू हो, हामीसँग नोट कपी, पेन्सिल, बाइबलमा तपाईँहरूले मार्क गर्दाखेरि मसी भएको चिजले नगर्नुहोस् है, किनभने हाम्रो बाइबलको पान्नाहरू त्यति उत्कृष्ट छैनन्, एकपट्टि गर्दा अर्कोपट्टि निस्किन्छ। त्यसैले पेन्सिलको अलिक राम्रोसँग गाढा लेख्ने पेन्सिलको इस्तेमाल गर्नुहोस् र है नोट कपीको म मैले नोट कपी युज गरिरहेकै हुन्छु। मेरो थुप्रै थुप्रै नोटहरू छन्, अनि म कहिले कहिले त्यो नोटहरू हेरेर बितेको दिनको दासहरूले दिनुभएका वचनहरू हेर्छु, उहाँले दिनुभएको है अनि उदाहरणहरू होइन म हेर्छु, अनि अझै अगाडि बढ्ने होइन प्रेरणा पाउँछु, अवसर पाउँछु। र यहाँनिर लेखेको छ है, जवान मानिसले अथवा यहाँनिर छ है, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। युवा अवस्था, जवान जवानी भाइ बहिनीहरूलाई विशेष गरिकन है आफ्नो युवा अवस्थामा चाहिँ जुवा बोक्नु है असल हुन्छ भनेर परमेश्वरको वचनले तपाईँहरूलाई, हामीलाई, मलाई, सबैलाई के त यो कुरो बताउँदछ। आफ्नो युवा अवस्थामा हामीले परमेश्वरबाटको जुवा बोक्नु चाहिँ के त असल हुन्छ अरे है। यसले गर्दाखेरि के त यो जुवा दुई प्रकारको जुवा हुन्छ है। एउटा चाहिँ हलो, तपाईँहरूले अब काठमाडौँमा अलिकति विकसित सहर बजारमा हगेकोहरूलाई हलो कस्तो हुन्छ, जुवा कस्तो हुन्छ, उसको अनौ कस्तो हुन्छ, त्यसको के अरे त्यसलाई हनुर कस्तो हुन्छ, विभिन्न विभिन्न कुरा तपाईँलाई ज्ञान छैन, तर यति नै तपाईँलाई यति चाहिँ थाहा हुनसक्छ, हलो भनिसके पछाडि जुवा हुन्छ, यति चाहिँ तपाईँले बुझ्नुहोस् है। हलोको दुईतिर के त दुईटा गोरुहरू हुन्छन् है, विशेष गरिकन चाहिँ ती गोरुहरूलाई के त एकदमै अनुशासनमा राख्नुका लागि, बसमा राख्नुको लागि प्रयोग गरिने होइन, एउटा काठको होइन अथवा बाँसको होइन, पहाडतिर चाहिँ बाँसको युज गर्दैन, काठको मजाले बनाएको हुन्छ है। अनि के त मधेसतिर चाहिँ होइन हल्का प्रकारको बाँसको हल्का फुल्का बनाएको हुँदो रहेछ, तर मधेसमा जस्तो अलिकति हल्का फुल्का हुन्छ भने पहाडी भेगतिर चाहिँ त्यसलाई अलिक मजबुत तरिकाले होइन बनाइन्छ। र म धेरै जाँदिनँ, अगाडि जाँदिनँ। जुवा भन्नाले दुई प्रकारको हुन्छ है। एउटा जुवा धन सम्पत्ति नाश गर्ने, बाबुबाजेहरूले कमाएको सम्पत्तिले नाश गर्ने, ऐना हेर्ने भन्छ नि, अब कौडा हान्ने भन्छ नि, त्यसलाई पनि जुवा भन्छ। त्यो जुवाको परमेश्वरको वचनले त्यसको कुरा गर्दैन, त्यसलाई त हेर्दै नहेर्नु, छुँदै नछुनु, त्यसको नाम पनि नलिनु भन्छ है। त जुन जुवाको कुरा गरिरहेको छ, गोरुले आफ्नो काँधमाथि राखेर है उसको एउटा चाहिँ अनुशासनमा होइन रहेर उसले एउटा उसमाथि राखेको हुन्छ है। र यो जुवाले चाहिँ मैले यसो विचार गर्दा र मैले के किताबहरू पढ्दाखेरि चाहिँ यो जुवाले चाहिँ अनुशासनलाई देखाउँछ। प्रिय भाइ बहिनीहरू है, अनुशासन, तपाईँहरू जवान हुनुहुन्छ, जवानी हुनुहुन्छ, जोसियान हुनुहुन्छ, भोलि ठुलो हुँदै हुनुहुन्छ है, तपाईँहरूको जीवनमा अनुशासन हुनुपर्छ। अनुशासन नभएको जवान जवानीहरू छिट्टै संसारदेखि मेटेर जान्छ र उनीहरूले कहिले पनि उनीहरूले सोचेको जस्तो त्यो स्थिति, त्यो ठाउँमा पुग्न सक्दैन। सबै जवानहरूले भोलि म यो हुन्छु, त्यो हुन्छु, यस्तो हुन्छु, त्यस्तो हुन्छु, यो गर्छु, त्यो गर्छु भनेर तपाईँहरूले दिमागमा, मनमा तपाईँले लिनु भएको छ नि, यो अनुशासनको जुवाले चाहिँ तपाईँहरूले है पहिरिनु भएको छैन भने त्यो ठाउँ पुग्न सक्नुहुन्न है। अर्को कुरो हुन्छ अधीनता। तपाईँहरू आफ्नो घरको बाबुआमाको, आफ्नो घरको प्यारेन्ट्स, आफ्नो ठुलाहरूको अधीनतामा बस्नु सिक्नुपर्छ। तपाईँ मण्डलीमा आउनुहुन्छ भने मण्डलीको अनुशासनमा तपाईँहरू आउन सिक्नुपर्छ है। अधीनता बिनाको जिन्दगी चाहिँ के त, म पनि धेरै चङ्गा उडाउने मान्छे हो। 40-42 वर्ष अगाडि यो काठमाडौँ जग्गामा यही भेगतिर मैले धेरै चङ्गा उडाएको छु। चङ्गा कसरी उड्छ, कस्तो खालको चङ्गा उड्छ, म सबै ज्ञान छ। त धेरै वर्ष भयो मैले त्यो नछोएको पनि है, एकदमै होइन। अब त्यो पछि भनौँ समय भयो भने। र हरेक जवान जवानी भाइ बहिनीहरू, तपाईँ जुन क्षेत्रमा जानुहुन्छ, कलेज जानुहुन्छ, स्कुल जानुहुन्छ, मण्डलीमा हुनुहुन्छ, सन्डे स्कुलमा बस्नुहुन्छ, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँ अफिसमा बस्नुहुन्छ, जुनै पनि क्षेत्रमा तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँसँग के हुनुपर्छ? अनुशासन हुनुपर्छ, तपाईँ अधीनतामा भएर हिँड्नुपर्छ। यसले गर्दा के त हामी परमेश्वरको जनहरू परमेश्वरको अधीनतामा भएर हामी हिँड्नुपर्छ अनि सफलता पाइन्छ, सुरक्षा पाउँछ। अर्को कुरा चाहिँ एकाग्र। जब जुवा पर्छ नि, दाहिने बायाँ गोरुले हेर्दैन, सिधा उसलाई के भनिएको छ, के अर्डर आउँछ त्यो मात्रै उसले फलो गर्छ। यता घाँस खाने, उता घाँस खाने, यता अँ गर्ने, उता सिधा। यसकारण परमेश्वरका छोराछोरीहरू उत्ताउलो दिमागी हुनु हुँदैन, सोझो कुराहरूमा चतुर हुनुपर्छ, एकदमै विद्वान हुनुपर्छ है, एकदमै बुद्धि भएको एकदमै व्यक्ति हुनुपर्छ। यहोशू 1:7 पढ्नु, छिट्टै पढिदिइहाल्नुहोस् त। यहोशू 1:7 छिटो पढ्नुहोस् न, खोइ त।
मेरो दास मोशाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया होऊ र खुब साहसी होऊ। यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ।
तपाईँ संसारको जुनै कुनामा जानुहोस्, तपाईँ अहिले 11 पढ्दै हुनुहुन्छ, 11 गरिसक्नुभयो है, अब 12 गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँ ब्याचलर गर्दै हुनुहुन्छ होइन, त्यसपछि तपाईँ बाहिर जाने प्रोसेसमा हुनुहुन्छ, कतिजना यहीँ बसेर पढ्नुहुन्छ, कतिजना विदेशमा गएर मन गर्नुहुन्छ। तपाईँ संसारको जुनै कुनामा जानुहोस् है, परमेश्वरको वचनले भन्नुभए अनुसार परमेश्वरको अनुशासनमा, परमेश्वरको अधीनतामा एकाग्र भएर यहाँ के लेखेको छ भने दाहिनेतिर देब्रेतिर मन लगाउनु हुँदैन। परमेश्वरको वचनले जे भनेको छ जवान भाइ बहिनीहरू त्यसमा हजुरहरूले एकदमै ध्यान दिनुपर्छ। तब के हुन्छ अरे, तपाईँले जहीँ गए पनि संसारको जुनै कुनामा बस्नु परे तापनि तपाईँले सफलता हासिल गर्नुहुनेछ। सफलता प्राप्त गर्नु हो भने परमेश्वरको इच्छा अनुसारको व्यक्ति हुनुपर्छ। तपाईँ सफलता पनि प्राप्त गर्नु खोज्ने, तर परमेश्वरले मना गर्नुभएका थुप्रै त्यस्ता नराम्रो कुराहरू गर्दै हुनुहुन्छ भने नि तपाईँ कहिले पनि सफल हुनु हुँदैन। आज जवान हुनुहुन्छ, राम्रै देखिएला, तर तपाईँको जवानी पनि हाँसो उठ्दो देखिन्छ, तपाईँको बडी स्ट्रक्चर पनि हाँसो लाग्दो देखिन्छ, तपाईँको बानी व्यवहार पनि के त डिसिप्लिन पनि हाँसो लाग्दो देखिन्छ। न तपाईँ घरमा मिल्न सक्नुहुन्छ, न त साथी सङ्गीको समूहमा तपाईँ मिल्न सक्नुहुन्छ, न त मण्डलीको समूहमा तपाईँ मिल्न सक्नुहुन्छ। संसारको कुनै पनि ठाउँ जानुहुन्छ तपाईँ मिल्नै सक्नुहुन्न। त्यस्तो व्यक्तिसँग तपाईँ मिल्नुहुन्छ जो संसारले घृणा गरेको एउटा समूह हुन्छ। नियम कानुनले उनीलाई जहाँ भेटे पनि बाँधिने, जेलमा हालिने प्रकारको होइन जीवन बिताइरहेको हुन्छन्। त्यस्तासँग तपाईँको सङ्गति हुन्छ। त्यस्ताको दिन कतिखेर अन्त हुन्छ थाहा छैन है। यसै कारण आज हरेक जवान भाइ बहिनीहरू होसियार हुनु बहुतै के त एकदमै के त होइन आवश्यक छ। अब उपदेशक 12:1 पढिदिनुहोस् त। युवा आफ्नो युवा अवस्थामा जवानीमै आफ्नो सृष्टिकर्तालाई सम्झना गर भनेर लेखेको छ। छिटो पढिदिनुहोस् न।
अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
जवान भाइ बहिनीहरूले सन्डे स्कुल आउँदै हुनुहुन्छ, ठुलो सेवकाईमा आउँदै हुनुहुन्छ। हजुरहरूले दिनमा कतिपटक आफ्नो सृष्टिकर्तालाई सम्झना गर्नुहुन्छ? कतिपटक सम्झना गर्नुहुन्छ? तपाईँ जवान भाइ बहिनीहरूलाई म भन्छु, तपाईँ जतिपल्ट तपाईँले दिनमा सास फेर्नुहुन्छ नि, त्यति नै पटक परमेश्वरलाई सम्झँदै गर्नुहोस्। तपाईँको जीवन साँच्चै नै 12 महिना फल फलिरहने बोट जस्तै हराभरा हुनेछ। ठिक समयमा त्यो बोटले फल फले जस्तै गरिकन तपाईँहरूले फल फलाउनु हुनेछ है। यसकारण के त आफ्नो युवा अवस्थामा, जवानी अवस्थामा भाइ बहिनीहरूले के त आफ्नो सृष्टिकर्ता परमेश्वरलाई के त सम्झना गर्नुपर्छ है। र अर्को कुरो के छ भने आउनुहोस् त यहाँनिर भजन सङ्ग्रह किताब आउनुहोस्, 179 पढिदिइहाल्नुहोस्, माफ गर्नु, 119:9 छिटो पढ्नु।
जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ? तपाईको वचन अनुसार त्यसमा ध्यान दिएर नै।
धन्यवाद। यहाँनिर जवान मानिसले अथवा आफ्नो युवा अवस्थामा आफ्नो चालचलन के गरेर शुद्ध राख्न सक्छ भनेर प्रश्न गरिएको छ। क्वेसन मार्क छ यहाँनिर है। हजुरहरूले त्यहाँनिर राम्रो याद गर्नुहोस्। बाइबल भन्ने जिनिस चाहिँ सेवा आउँदाखेरि झोलामा हाल्ने है, त्यो माथि चाहिँ अब अहिले हाम्रो यहाँ कनानमा युवाहरू है फुटबल खेल्दै हुनुहुन्छ, त्यो पनि कुन हदसम्म खेल्नुपर्ने हो तपाईँहरूले ख्याल गर्नुहोस् है। एकदमै त्यसले विकृति नलिएर आएको होस्। बाइबल मुनि माथि चाहिँ आफूले लाउने लुगा, त्यो माथि होइन फुटबल खेल्ने बुट राखेर हिँड्ने होइन, अलग्गै झोला हुनुपर्छ। जब जब तपाईँले बाइबल अवहेलना गर्नुहुन्छ नि, अब तपाईँको जीवन बिस्तारै सिद्धिँदै गयो भने थाहा गर्दा हुन्छ। जब जब तपाईँले परमेश्वरको वचन पवित्र शास्त्र बाइबललाई आदर गर्नुहुन्छ नि, इज्जत गर्नुहुन्छ नि, तपाईँले सम्झिनुहोस् दिनदिनै म के त परमेश्वरले मलाई उच्च बनाउँदै लाँदै हुनुहुन्छ, मेरो भविष्य उज्जवल छ, फरक किन छ भने तपाईँले सम्झिनुहोस्। मेरो अगाडि आउने दिनहरू सफलताले मलाई के त सफलताले चुम्नेवाला छ भने तपाईँहरूले के त सम्झिनुपर्छ। यसले गर्दा के त जवान मानिसहरूले आफ्नो चालचलन के गरेर सुधाराउन सक्छ भन्दाखेरि एन्सरमा के आउँछ भनेदेखि चाहिँ के त एकदमै परमप्रभु अथवा के त तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै अथवा परमेश्वरको वचनलाई ध्यान दिएर रहेछ, परमेश्वरको वचनलाई के त सम्झना गरेर रहेछ, परमेश्वरको वचनलाई के त वास्ता गरेर रहेछ। हरेक जवान भाइ बहिनीहरूले सधैँ परमेश्वरको वचनलाई पालन गर्ने, याद गर्ने, सम्झना गर्ने गर्नुपर्छ। यो वचन आजभन्दा 40 वर्ष 42 वर्ष अगाडि तपाईँहरूसित म कतिपय त्यहाँ कलेज पढिसक्यो, त्यतिखेर मैले कलेज पढेको थिइनँ, त्यतिखेर क्लास 9 8 9 तिर पढ्थेँ होला। त्यो मेरो गवाई भन्न चाहँदैन, एउटा काम त्यस्तै किसिमले होइन एकदमै बिगारेर हामी केही युवाहरू आउँदै थियौँ। अचानक एउटा दाजुको हामी कोठामा पस्यौँ, उहाँले हाम्रो अवस्थालाई देख्नुभयो, तिमीहरूले कहाँ के गरेर आइस? म चाहिँ होइन घर त कति ढाड त्यो बेलामा पनि ढाड्दिनँ थिएँ, यस्तो यस्तो गरेर आएको दाजु। उहाँले घुँडा टेकाउनु भयो र आजभन्दा 42 वर्ष अगाडि यो वचन उहाँले भन्नुभयो। म सेनामा गएँ, विदेश गएँ, विदेशको विभिन्न भूभागहरूमा रहेर के अरे कामहरू गरेँ, स्वदेशमा आएँ। अहिलेसम्म पनि यो वचन मेरो दिमागदेखि के त कहिले पनि हटेर जाँदैन। जहाँ जाउँ, जो स्थितिमा रहौँ, यो वचनले जहिले पनि मलाई काम गर्छ। अरू धेरै वचनहरू पढ्छु, म बिर्सिन्छु, तर यो वचन यस्तो गरिकन के त एकदमै मेरो हृदयको त्यो एउटा पानामा के त फर्स्ट लिस्टमा के त है एकदमै के त यो रेकर्ड भएर बस्यो। भजन सङ्ग्रहको 19मा के त यो कुरा लेखेको छ। यो वचनले मेरो हर प्रकारको समस्याहरूमा, मेरो हर प्रकारको यात्राहरूमा, मेरो हर प्रकारको मेरो काम गराइहरूमा है मलाई सफलता दिँदै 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 आएको छ है। त्यसले गर्दाखेरि हरेक मेरा जवान भाइहरू, जवान बहिनीहरूलाई के त म पनि यो वचनलाई हजुरले आफ्नो मनको, दिलको, हृदयको है पानामा हजुरले फर्स्ट लिस्टमा लेखेर राख्नुहोस्, तपाईँलाई फाइदै फाइदा मिल्नेछ है। र अर्को कुरो है एकदमै यो कुरा हामी हेर्दैछौँ है एकदमै अब होइन एकदमै हितोपदेश किताब आउनुहोस् त, 23 अध्यायको 26 पढिदिनु छिटो। हितोपदेश 23 अध्यायको 26। परमेश्वर एउटा कुराको माग गर्नुहुन्छ।
हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्।
धन्यवाद। हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ। हे जवान, हे युवा अवस्थाका युवा वर्गहरू हो, मलाई तिम्रो हृदय देऊ। किनभने हामी अर्को वचन हेर्नुपर्छ, तर अहिले लामो हुन्छ है। मान्छेको हृदय चाहिँ सबै कुराभन्दा छली हुन्छ अरे। त्यसैले त्यो छली हृदयलाई तपाईँ र मेरो बसमा छैन त्यसलाई नियन्त्रण गर्नका लागि। त्यसैले चाहिँ परमेश्वरको हातमा मात्रै यो नियन्त्रण हुन्छ है, काबुमा आउँछ। यसैले के त त्यो छिनमै राम्रो कुरा सोच्ने, छिनमै नराम्रो कुरा सोच्ने, अत्ली बत्ली भइरहेको त्यो हृदयलाई परमेश्वरले राम्रै मात्रै कुरामा होइन एकदमै होइन फोकस गर्नको लागि, कन्ट्रोल गर्नको लागि होइन एकदमै परमेश्वरले चाहिँ जवान युवा अवस्थाका मेरा भाइ बहिनीहरूले के त, भाइ बहिनीहरूको चाहिँ के त हृदयको माग गर्नुहुन्छ। परमेश्वरले तपाईँको लाख रुपियाँको माग गर्नु भएको छैन, तपाईँको सुन्दरताको माग गर्नुभएको छैन, तपाईँको धन त कुनै पनि कुराको है तपाईँसँग माग गर्नु, सिर्फ तपाईँको हृदयको माग गर्नुहुन्छ। तपाईँले आफ्नो सृष्टिकर्तालाई सम्झना गर्दै के तपाईँहरूले आफ्नो हृदय परमेश्वरलाई दिनुभएको छ? हजुरहरूले कहिले प्रार्थना गर्नुभएको छ मेरो हृदयमा प्रभु तपाईँ आएर बास गर्नुहोस् भनेर? अब सुरु गर्नुहोस् प्रार्थना गर्न है। तपाईँको जिन्दगी नि बिहानदेखि बेलुकासम्म हाँसिलो हुन्छ, दुःख पर्दाखेरि पनि होइन उज्यालो अनुहार भइरहेको हुन्छ है। किनभने हाम्रो परमेश्वर सबै दिन दुखीहरूलाई सहायता गर्नुहुने, वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ है। अब आउनुहोस् त एकछिन भजन 119 त्यसकै 18 पढ्नुहोस् त, 119:18।
मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ।
जब जब तपाईँले आफ्नो हृदयलाई परमेश्वरकहाँ सुम्पर्नुहुन्छ नि, तब तपाईँले आफ्नो सृष्टिकर्ता परमेश्वरले तपाईँ र मेरो लागि यो संसार, यो दुनियाँमा के के गर्नुभएको छ सबै कुरा तपाईँ जान्दै बुझ्दै तपाईँ जानु, के अरे देख्दै तपाईँ जानुहुनेछ। नत्र भने परमेश्वरले महान महान कामहरू गर्नुभएको छ, तपाईँले आफ्नो हृदयलाई परमेश्वरलाई सुम्पिनु भएन भने तपाईँले त्यो कुरा देख्नु नै हुन्न। तपाईँदेखि त्यो कुरा के त ओझेल परेर बसेको हुन्छ, छेकिएर बसेको हुन्छ। जब तपाईँहरूले आफ्नो हृदय परमेश्वरलाई दिनुहुन्छ नि, तब परमेश्वरले परमेश्वरको महानता कुराहरू तपाईँलाई के त देखाउँदै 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 लानुहुन्छ है। यो कुरा छ है। अर्को कुरो हितोपदेश 28:26 पढिदिनुहोस् त, 28:26 छिटो पढिदिनु।
जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो, तर जो बुद्धिमानी साथ हिँड्छ उसले छुटकारा पाउनेछ।
हेर्नुहोस् त, कोही कोही मान्छे यस्तो हुन्छन् है, एकदमै मै जान्ने मै सुन्ने सबै कुरो म ठिक गर्छु भन्ने मान्छेहरू हुन्छन् होइन। त्यस्ता मान्छे चाहिँ अभागीहरू हुन्, मूर्खहरू हुन्। जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो भन्छ परमेश्वरको वचनले। हजुरहरूले आफ्नो भरोसा, आफ्नो आशा, आफ्नो विश्वास सृष्टिकर्ता परमेश्वरमाथि राख्नुहोस्, तपाईँको जीवन सुखी हुन्छ। तपाईँ मात्रै होइन, तपाईँपछि आउने तपाईँको 10 सन्तान जेनेरेसनहरू के त सुखी हुन्छन्। यो कुरा हो है। अर्को कुरा पढ्नुहोस् त, हितोपदेश 3:5 पढिदिनुहोस् त, छिटो पढिदिनुहोस्।
आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर।
देख्नुभयो त, जो जसले आफ्नै योग्यता समाजमाथि बुद्धिमाथि भर पर्नुहुन्छ नि, तपाईँ एक दिन अचानक तपाईँको त दुर्घटनामा पर्नुहुनेछ। तर जो जसले परमेश्वरमाथि आशा र भरोसा राख्छन् नि, आफ्नो हृदय परमेश्वर सुम्पेका हुन्छन् नि, सधैँ परमेश्वरलाई सृष्टिकर्ताले याद सम्झना गरेको हुन्छ नि है, उनीहरूको जिन्दगी चाहिँ यस्तो फलदायक बन्छ है। त्यसले गर्दा के त परमेश्वरको वचनले के भन्छ भने आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर भनिकन परमेश्वरको वचनले के त हामीलाई अर्ती उपदेश दिनुहुन्छ। अर्को कुरा आउनुहोस्, हितोपदेश 30 अध्यायको 5 पढिदिनुहोस्, छिटो।
परमेश्वरको एक एक वचन शुद्ध छ, जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ।
तपाईँलाई सुरक्षा चाहिन्छ, तपाईँलाई सफलता चाहिन्छ है, परमेश्वरमाथि भर पर्नुहोस्। र हरेक परमेश्वरको वचनहरू के त आगोमा खारिएको सुन जस्तै के त शुद्ध छन् है। जसले उहाँमाथि अथवा परमेश्वरमाथि भरोसा राख्छन् नि, उनीहरूको निम्ति उहाँ के हुनुहुन्छ? सुरक्षा हुनुहुन्छ, सफलता हुनुहुन्छ है। यसैले के त हरेक जवान है भाइ बहिनीहरूले परमेश्वरमाथि अथवा परमेश्वरको सम्झना गर्नु कति इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण रहेछ भनिकन के त हजुरहरूले यो कुरोलाई जान्नुपर्छ। एउटा जवान मानिसले आफ्नो युवा अवस्थामा के त सुखी हुनुको लागि है हितोपदेशको किताब 11:19 माफ गर्नु, उपदेश 11:9 पढिदिनु। 9।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
जवान मानिस एउटा युवा अवस्थामा सुखी हुनु अरे, त्यतिखेर सुखी हुन्छ त्यो मान्छे जब परमेश्वरलाई आफ्नो हृदयमा राख्दछ। परमेश्वरलाई आफ्नो हृदय राख्नु भनेको नि परमेश्वरका वचनहरू, परमेश्वरका आज्ञाहरू चाहिँ के त आफ्नो मनमा, हृदयमा, समाज विवेकमा के त राखेर हिँड्नु, असल मात्रै कुरा गरेर हिँड्नु। जे कुरो परमेश्वरले कहिले खराब कुरा सिकाउनुहुन्न, परमेश्वरले सबै सधैँले के त असल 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 कुरा सिकाउनुहुन्छ। असल कुराले तपाईँ र म बास गर्छ भने नि हामीले आफ्नै परिवारमा, आफ्नै साथीसङ्गीको सर्कलमा, छरछिमेकमा, मण्डलीमा, है मण्डली परिवारमा, देशमा जहाँ जानुहोस् न तपाईँको सुनाम मात्रै आउँछ, छि भन्ने नै हुँदैन है। यसै कारण जवानी मान्छे त्यतिखेर सुखी हुन्छ जब परमेश्वरलाई आदर गर्छन्, परमेश्वरको के त सृष्टिकर्ताको सम्झना गर्छन् र उहाँले बताउनु भएको भए अनुसार के त उहाँले त्यो जवान छोराछोरीले गर्दछन्। तर याद गर्नुहोस्, सुखी हुनुको लागि, खुसी हुनुको लागि तपाईँले नकारात्मक प्रकारको क्रियाकलाप गर्दै हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको लागि धोका हो, त्यो तपाईँको लागि ठुलो एउटा पासो हो है। आफ्नै तरिकाले, मानवीय तरिकाले मान्छेले बनाइदिएका कुराहरूबाट, तपाईँ तयारी गर्ने कुराहरूबाट खुसी र सुखी हुनु तपाईँ खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको लागि ठुलो दुर्घटना हो। त्यसो गर्नु हुँदैन हामी विश्वासी छोराछोरीहरूले। संसारले गर्छ, त्योसँग हामीले लिनु दिनु छैन, तर हामी परमेश्वरका छोराछोरीहरूले के त यो चाहिँ एकदम ध्यानमा राख्नुपर्छ है। र अर्को कुरा आउनुहोस् त, एकदमै यहाँनिर चाहिँ पहिलो तिमोथी हुनसक्छ 4:12, पहिलो तिमोथी होला है। हे जवान आफूलाई जवानीपनलाई तुच्छ ठान्नु नदियोस् भनेर
कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन।
है। कुनै जवान युवा अवस्थाका भाइ बहिनीहरूले आफ्नो जवानीलाई के त तुच्छ ठान्न कसैलाई पनि नदिनुहोस् है। अघि मैले खास धन्यवाद दिनुपर्ने होइन, सुरुमा हाम्रो भाइहरूले बहिनीहरूले भजनहरू गाउनुभयो, मैले त्यो पढिरहेको थिएँ है। एकदमै शिवन भाइको गीत हामीले हे जवान होइन उहाँले लेख बनाउनु भएको र स्वर पनि उहाँकै हो, कस्तो आशिषमय गीत छ, म भित्र बस्यो, मलाई भित्र छोइरहेको थियो है। र हाम्रो विपना बहिनी नानीले छोरी भनौँ है, एकदमै उहाँले आफ्नो जवानीपनलाई कसरी सँगालेर सम्हालेर है कसरी आजसम्म यो अवस्थासम्म आइपुग्नु भयो र के के जिन्दगीमा आयो। कुनै कुनै शब्दहरूले मलाई भित्र छोएको थियो, मेरो आँखामा डिल डिलसँग आँसुहरू आइरहेको थियो भित्र है। एउटा गवाही हो भने यस्तो होस् न जस्तो लाग्छ मलाई होइन, हजुरलाई कस्तो लाग्छ? र होइन अर्को कुरो चाहिँ हाम्रो भाइ विजय होइन धेरै जसो ठुलो सेवामा उतै बस्नुहुन्छ जस्तो लाग्छ होइन, आएको छ कि होइन, उहाँले पनि एउटा गीतमा होइन सहायता पुऱ्याउनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो है। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है। र है अब हामी फेरि आफ्नो त्यो है, यहाँनिर चाहिँ जवानीहरूलाई तुच्छ ठान्न नपाओस् भन्दाखेरि क्या त होइन, मैले नाम लिएँ नि हो यसरी क्या त एउटा त्यो नामलाई है, त्यो सुनामलाई फैलाउन पाऊँ, गर्व गर्न पाऊँ मण्डलीले, फलाना नानी एकदमै राम्रो छ, फलाना भाइ एकदमै ठिक छ, यो फलाना भाइ नि एकछिन निशब्द, के त्यसलाई के भन्छ निशब्द, अनि भरे खै ठिकै छ भन्नु पर्यो भने बिचमा रहेको ज्ञान चाहिँ के छ त, यस्तो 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 कुरा छ भन्नु खोजेको त्यो त होइन एकदमै। यसैले जवान छोराहरू हो, जवान छोरीहरू हो, तपाईँहरूले आफ्नो नामलाई चाहिँ के त एकदमै तुच्छ ठान्न नदिनुहोस्। मण्डलीमा होस्, घरमा होस्, समाजमा होस्, तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ, कलेजमा होस्, पढ्दै हुनुहुन्छ, स्वदेशमा विदेशमा, जहाँ पनि तपाईँले आफ्नो नामलाई एउटा सुनाम होइन, एउटा गिल्ला नगर्ने, तुच्छ नठानिने हजुरहरूले व्यवहार काम है गरेर के त अगाडि बढ्नुपर्ने हुन्छ। केलाई साक्षी राखेर? परमेश्वरलाई साक्षी राखेर। कसको निगरानीमा, कसको हेरचाहमा? परमेश्वरको हेरचाहमा है यो कुरा हो है। अब अर्को कुरो आउनुहोस् त, पहिलो पत्रुस, यो तपाईँले आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु असल हुन्छ भनेर यसलाई एक नम्बर दिइराख्नु है। तलतिर कतिवटा कुरा मैले पद देखाएँ, आज मैले होइन भन्नु खोजेको चाहिँ अब दुईमा चाहिँ हामी के हेर्छौँ भने हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प भन्ने छ है। 3 नम्बरमा चाहिँ आफ्नो बाबु र आमालाई आदर गर भन्ने सब्जेक्ट छ है। अब 3मा चाहिँ त्यो भयो है। 4मा चाहिँ येशू ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ भन्ने छ। 5मा चाहिँ जवान मानिसहरूले सङ्गति छोड्नु हुँदैन भन्ने विषयमा छ। 6मा चाहिँ संसारलाई प्रेम नगर भन्ने विषय छ है। र यहाँनिर आउनुहोस् त, पहिलो पत्रुस 5:5 पढिदिनुहोस् छिटो।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एकअर्काको अधीनतामा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
यो एकदमै हामीले एकदम बुझ्नुपर्ने कुरा छ। युवा अवस्थाका भाइहरू हो, बहिनीहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। को यो प्राचीनहरू? मण्डलीका गोठालाहरू, मण्डलीका अगुवाहरू, आमाहरू पनि हुन सक्छन्, बाबुहरू पनि हुन सक्छन्, अङ्कलहरू हुन सक्छन्, आन्टीहरू हुन सक्छन्, दाजुहरू हुन सक्छन्, दिदीहरू पनि हुन सक्छन्। जे भए पनि आज युवा अवस्थाका भाइ बहिनीहरूले आफ्ना अगुवाहरूको एकदमै के त के गर्नुपर्छ अरे? अधीनमा बस्नुपर्छ अरे, आफूले उनीहरूको अधीनतामा सुम्पिनुपर्छ अरे भनिकन एकदमै यहाँ वचनले यो लेखेको छ है, हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प, तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ भनेर यहाँ लेखिएको छ। गाली खाँदै कमाएर तपाईँलाई मिठो गरेर ल्याइदिनुपर्छ, त्यो पनि हुँदैन, उस्तो चिज मन पर्दैन मलाई, थाहा छैन तपाईँलाई, कतिजनाले भन्नुहुन्छ। जब तपाईँ आमा बन्नुहुन्छ, जब तपाईँ बाबु बन्नुहुन्छ नि, तब तपाईँले थाहा पाउनुहुन्छ। यसैले परमेश्वरको वचनले भनिरहनु भएको भनेको छ, म पनि तपाईँहरूलाई भन्छु, तपाईँहरूले आफ्नो बाबु र आमालाई खुबै सम्मान गर्नुहोस्। मैले दक्षिण कोरियामा गएर केही समय बिताएँ। त्यहाँका नयाँ नयाँ पुस्ताहरू, त्यहाँका युथहरू, जवान भाइ बहिनीहरूले आफ्नो बाबु आमाहरूलाई चौरी परेको अनुहार हुन्छ। बाबु आमाहरूले राम्रो खानु पाएनन्, हो उता उता पुड्का पुड्का हुन्छन्, कति धेरै जसोको है, कतिजनाको चाहिँ अलग अलग हुन्छन्। अनि त्यो छुँदा पनि मैलो लाग्ला जस्तो गरेको अल्गलमको छोरीहरूले, छोराहरू त्यो अलग अलग हुन्छन्, बाबुहरूभन्दा धेरै माथि माथि हुन्छन्। ती छोरीहरूले ती बाबुहरूलाई अँगालो मारेर, ती छोराहरूले ती चौरी परेको है हाँस्दाखेरि बान्यु झिँगाएर बस्यो भने च्याप्पै अड्केला जस्तो है, एकदमै यता त्यस्तो अनुहार भएको हो। चा खुट्टा पनि बाङ्गो बाङ्गो परि गएकोहरू आमा बाबालाई अँगालो मारेर बजारमा साथी के त कस्तो मजाले गफ गर्दै हिँडिरहेको हुन्छ। हजुरले कहिले गर्नुभएको छ? भाइ बहिनीहरू हो, ए हजुरले गर्नुभएको छैन भने आजैबाट घरमा तपाईँले सुरु गर्नुहोस्। बाबु र आमालाई आदर गर्नुहोस्, इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्। बाहिरबाट आउँदै हुनुहुन्छ स्कुल कलेज कहीँबाट, माइपुगे बाबा, माइपुगे आमा, तपाईँ जाँदै हुनुहुन्छ, बाबा म जाँदैछु है, आमा म जाँदैछु, प्रार्थना गरिदिनुहोस्। कति राम्रो, कति राम्रो, होइन? त्यसलाई के त यहाँनिर है अग्रजले कहीँ कतै सेवामा भन्नुहुँदै थियो, अहिले उहाँ संसारमा हुनुहुन्न। मैले उहाँको थुप्रै कुराहरू मेरो नोटबुकमा लेखेर राखेको छु। समय आउला त्यतिखेर एउटा एउटा होइन बाँचन गरौँला। उहाँले आमाको विषयमा र बाबुको विषयमा सानो सानो कुरा मात्रै टिपेर लिएर आएको छु। आमा भनेको चाहिँ मायाको लागि बनाउनु भयो परमेश्वरले। तपाईँ र मलाई आमाले रात दिन माया नगरेर नसम्हालेको भएदेखि आज यो अवस्थामा हामी आइपुग्ने थिएनौँ। बाबु भनेको चाहिँ डिसिप्लिन है, अनुशासनको लागि परमेश्वरले होइन बनाउनु भयो भनिकन होइन उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो। साँच्चै नै रहेछ। बाबुले तपाईँ र ममा जिउनुपर्छ, एउटा नमुना बन्नुपर्छ भने हजुरहरू पनि के त दक्षता प्राप्त गरेको, सिप भएको, पोख्त व्यक्ति, अनुशासित, हिम्मतवाला एकदमै के त बन्नु आवश्यक छ। सिपाही भनेको चाहिँ बुढो भएर भर्ती हुने होइन नि त, बालक पनि हुँदैन नि त, होइन र? 18 वर्षदेखि माथिको त हो सेना भर्ती हुने। सायद अहिले अलिक घट्यो कि अलिक बढ्यो कि त मलाई थाहा छैन है, होइन? एकदमै जवान अवस्थामा पानी लुके त एकदमै ठुलो रुख छ, रुखलाई पनि होइन गएर उचालेर उखालेर बोक्ला जस्तै गर्ने होइन, एउटा उमेर आउँछ क्या है। एकदमै यसरी हान्यो भने त यो गाह्रो पनि छिराइदिन्छ जस्तो हुन्छ क्या, जो मलाई हुन्थ्यो क्या एकदमै होइन। तपाईँले त्यो ट्रेनिङ गर्नुभयो भएन, यताउति गर्नु भएन। मेरो जिन्दगीमा मैले धेरैवटा कुरा गरेको छु है, थुप्रै थुप्रै कुराहरूको अनुभव बटुलेको छु। कुनै दिन तपाईँहरूसँग युथहरूसँग मात्रै भएको पर्दाखेरि सेयर गरौँला है, के गर्दा के हुन्छ, के गर्दा के हुन्छ। मैले थुप्रै होइन, मैले आफूलाई एकदमै चिनाउनु खोज्दाखेरि मैले ताइक्वान्डो गरेँ। खासमा कोरिया जानुको एउटा पछाडि एउटा रिजन थियो। कोरियामा चाहिँ ताइक्वान्डो भन्ने खेल चाहिँ सुरुवात भएको, त्यहाँ चाहिँ मैले दुःखै गरेर भए पनि होइन त्यहाँ गएर चाहिँ त्यो खेललाई चाहिँ मैले एकदमै नाम कमाउन चाहन्थेँ, तर सिक्न चाहन्थेँ, अझै होइन उपलब्धि गर्न चाहन्थेँ। मैले यहाँ धेरै गरिसकेको थिएँ, यति उति म भन्दिनँ है होइन, एकदमै के त एउटा निडर पनि थिएँ है। अनि सेनामा गएर झन् निडर बने होइन। एकदमै मलाई होइन खासै बदमास मान्छेहरूसँग मलाई खासै खासै डर लाग्दैन थियो है, एकदमै होइन त्यो टाइपको थिएँ। तर त्यो पनि एउटा मूर्खता रहेछ है, त्यसो गर्नु हुँदैन। हामीले डराउनु पर्छ, बुद्धिमान बुद्धिमान हुनुपर्छ है, एकदमै सहनशील, एकदमै इज्जतदार व्यक्ति हुनुपर्दो रहेछ। त्यहाँ पनि मैले परमेश्वरले कहाँ डराउनु भन्दाखेरि त मण्डलीमा डराएर लानुभयो क्या। त्यहाँ पनि बाजा बजाएर गीत गाउने मान्छे थिएन, त्यहाँ पनि सेवा गर्ने मान्छेहरू थिएन। दक्षिण कोरियामा तपाईँले गरार भन्ने एउटा मण्डली तपाईँहरूले गरार हान्नुभयो भने आउँछ है, जो अहिले भाइ बहिनीहरूले सेवा गरिरहेको हुन्छ, तपाईँको त अङ्कल आन्टीहरूलाई।
नर्तकीहरूले सेवा गरिरहनु भएको हुन्छ। त्यो मण्डली सुरुवातमा हामी नै पुगेका थियौँ है। एउटा मेरो जीवनको एउटा घटना। त्यतिखेर मेरो आमाले मलाई भन्नुहुन्थ्यो, अहिले त म छु, मजाले खाँदैछस् छोरा, भोलि म मर्छु नि, तैँले थाहा पाउँछस्। मैले दक्षिण कोरियामा गएर 2-3 घन्टा रोएको छु आमाको यादमा। तपाईँसँग आज आमा हुनुहुन्छ, साथमा बाबा हुनुहुन्छ, एक दिन उहाँ हुँदाखेरि महत्त्व हुँदैन। भोलि उहाँहरू आफ्नो टाढ भइसकेपछि आमाको याद आउँछ। बुझ्नुभयो? तपाईँलाई माया गर्ने, तपाईँ बुढो हुँदाखेरि पनि जवान देखेर छोरा तैँले खाइस कि खाइनस्, त्यो त्यस्तो भएछ, अलि राम्रो भएर हिँड्नु न, फलानालाई खाना राखिदिएकै थिएनौ, तैँले तातो गरेर राखिदेऊ, ऊ थाकेर आएको हुन्छ भन्ने आमा। तपाईँ बालक हुँदा जति तपाईँले आमाले वास्ता गर्नुहुन्छ नि, तपाईँ बुढो हुँदाखेरि आमा त्यति नै वास्ता गर्नुहुन्छ, अनि असल बाउले पनि त्यति नै वास्ता गर्छन् है। यो कुरा मैले गरेँ है। र जवान छोराछोरीहरूले होइन कस्तो व्यक्ति हुनुपर्छ, तपाईँ कस्तो ठाउँमा जानुहुन्छ, कस्तो ठाउँमा जानु हुँदैन। मैले आज भन्दै थिएँ, एक साल अगाडि जस्तो फेयरवेल रहेछ स्कुलहरूको, यसो यसो गरेर गीत गाएको फोटोहरू आमाले सेयर गरेको थिए। गर्नु हुँदैन हामीले। के हो यो? यो सबै 666 शैतानको छ साइन हो यो। यसो यसो गरेर फोटो खिच्दै हुनुहुन्छ नि, के हो यो? त्यो पनि त्यही नै हो। हेर्नुहोस् न, त्यहाँनिर सर्च गरेर यसो मिनिङ हेर्नुहोस् है। नगर्नु हो त्यसरी, यो यस्तो यस्तो गरेर फोटो नहाल्नुहोस्। एक जवान भयो, आज छैन, सायद त्यो आएन होला, पुरा यस्तो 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 गरेर फोटो होइन, अनि भिडियो हालेको रहेछ। यसो हेरेँ मैले होइन, यो त नाइट क्लबमा गएको फोटो रहेछ है, भिडियो रहेछ भन्ने कुरा केही पनि हुँदैन। जानु हुँदैन है युवाहरू, त्यो केही होइन। तपाईँ बर्बादी हुन जानु हो, तर तपाईँबाट त्यसबाट केही पनि पाउनुहुन्न, रित्तो भएर फर्किनुहुन्छ तपाईँ त्यतिखेर। मेरा धेरै मित्रहरू दक्षिण कोरियामा थिए, यो यहाँको त के होला, हरेक चिज त्यस्तो देखाउँछ त्यहाँनिर है। एकदम त्यस्तो बस्नु हुँदैन है। तपाईँहरू कस्तो व्यक्ति हुनुपर्छ भने नि युसुफ जस्तो, शमूएल जस्तो, तिमोथी जस्तो व्यक्ति हुनुपर्छ। यसको विषयमा मैले भन्न सकिनँ। कस्तो व्यक्ति हुनु हुँदैन, सिम्सन जस्तो, अब्सलोम जस्तो, यहुदा इस्करियोत जस्तो र निम्रोद जस्तो व्यक्ति बन्नु हुँदैन। समय भने पछि कुनैमा भनौँला है। अब आजलाई यति नै। मैले भन्दा भन्दै पनि 5 मिनट भने 5 मिनट 10 मिनट अलिकति बेसी भयो, मलाई माफ गर्नु होला है। ल के त अब हजुरहरूले एकदम ज्ञानी भएर बसिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भोलिको दिनहरूमा।